नमस्कार, बीएल संवादमा यहाँलाई स्वागत छ। म दिल्ली पाण्डे। आजको बीएल संवादमा हामीले एकजना यस्तो व्यक्तित्व निम्त्याएका छौँ जो व्यक्तित्वबाट हामीले धेरै कुराहरू सिक्न र धेरै अनुभवहरू हामीले लिन सक्छौँ। एकजना मधेसको चेली, अब मधेस भनेपछि धेरै कुराहरू आउँछ। मधेसको चेली र मधेसमा त्यति बेला अब छोरी मान्छेलाई पढ्न कति गाह्रो थियो होला। उहाँले पढ्नुभयो, उहाँले आफ्नो क्षेत्रमा दक्षता हासिल गरेर उहाँ एउटा सरकारी अर्धसरकारी निकायको एउटा संस्थानको प्रमुख भएर पनि अहिले रिटायरमा हुनुहुन्छ। संगीता यादव, आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवादमा।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि अहिले त तपाईँ जुन सन्चोबाट रिटायर नै भएर बस्नुभएको छ क्यार, कस्तो भयो तपाईँको त्यो यात्रा?
सन्चोको अहिले परिचय दिँदाखेरि हजुरले धेरै कुरो थोरै शब्दले धेरै कुरो समेटेर भन्नुभयो। वास्तवमा हो, म एउटा त्यो ठाउँको महिला हो, मिथिला बिहारी नगरपालिका भन्छ, त्यो ठाउँको महिला हो र त्यो समयको म महिला हो जति बेला महिलाको उच्च शिक्षामा पहुँचै थिएन। अच्छा, म गाउँको पहिलो परिवार होला जसलाई चाहिँ महिलाहरूलाई, छोरीलाई चाहिँ उच्च शिक्षामा एक्सेस चाहिँ पुग्यो। राराबुवा कलेजबाट चाहिँ पहिलो परिवार, त्यो गाउँकै पहिलो परिवार हो।
ए, तपाईँको पहिलो परिवार हो
त्यसपछि बिस्तारै हामीलाई हेर्दै गरेर चाहिँ अरू पनि त्यहाँका हाम्रो काकाहरू बुवाहरू उहाँहरूले पढाउन सुरु गर्नुभयो। राराबुवा क्याम्पसबाट चाहिँ मैले आफ्नो पढाइ लेखाइ चाहिँ यो सुरुमा स्कुल चाहिँ भनेपछि कन्या माध्यमिक विद्यालयबाट चाहिँ पढेको थियौँ हामीले।
भनेको त्यो हजुरको गाउँमै
होइन, जनकपुरमा चाहिँ पढाउनलाई चाहिँ बुवा आमाले चाहिँ त्यहाँ लगेर चाहिँ हामीलाई राख्नुभयो।
जनकपुरमा
अनि कन्या माध्यमिक विद्यालयमा चाहिँ त्यहाँ मैले चाहिँ पढेँ। त्यहाँ पनि महिला नेतृत्व हुनुहुन्थ्यो बिमला राणा भने, आज म उहाँलाई स्मरण गर्न चाहन्छु जहिले पनि। अनि उहाँको उसमा चाहिँ मैले अस्ति एउटा सामाजिक सञ्जालमा एउटा पनि मैले सेयर गरेको थिएँ। के थियो भनेपछि त्यति बेला हामी नैतिक शिक्षा, सामाजिक शिक्षा यी कुराहरू हामी पढ्थ्यौँ। स्कुलको प्राङ्गणमा एउटा सानो मन्दिर हुन्थ्यो, जुन मन्दिरमा हामी पूजा गर्न सधैँ जान्थ्यौँ र त्यसपछि बल्ल चाहिँ स्कुलको जुन रेगुलर एक्टिभिटिजहरू हुन्छ त्यसमा चाहिँ हाम्रो प्रवेश हुन्थ्यो र अनुशासनलाई सबभन्दा बढी प्रायोरिटी दिएर चाहिँ राख्नु भएको थियो। डिसिप्लिन, अनुशासन, रुल्स, रेगुलेसनलाई एकदम फोकस गर्नुहुन्थ्यो। त्यति मात्र होइन कि हाम्रो त कन्या स्कुल थियो भने छोरीहरू महिलाहरू मात्रै पढ्ने स्कुल थियो। त्यो महिलाहरूको कसरी चौतर्फी विकासहरू हुन सक्छ भने त्यसको लागि चाहिँ उहाँले विभिन्न प्रकारका प्रतियोगिताहरूमा आफै त्यहाँका चाहिँ बच्चाहरूलाई, बच्चीहरूलाई सबैलाई लिएर आउनुहुन्थ्यो काठमाडौँ। त्यसपछि के अरे सांस्कृतिक कार्यक्रमहरूमा, वाद विवाद, वक्तित्व कलाहरूमा चाहिँ भाग लिनुहुन्थ्यो र आफै गार्जेन भएर फेरि लिएर जानुहुन्थ्यो। अनि त्यो कुरोलाई म एकदम स्मरण गर्थेँ जति बेला पनि, र आफू जताबाट जेबाट भए पनि उहाँबाट म एकदम इन्सपायर पनि थिएँ कि के छ भने यो परिप्रेक्ष्यमा एउटा महिलाले यसरी हामीलाई चाहिँ सर्वगुण सम्पन्न बनाउनु भयो कि स्कुलमै बनाउनु भयो। त्यसपछि कलेज पढ्न जाँदाखेरि आरआर कलेज चाहिँ मैले पढेको हो र म चाहिँ त्यति बेलाको स्कलर स्टुडेन्ट पनि थिएँ, स्कुलमा पनि थिएँ र कलेजमा पनि स्कलर स्टुडेन्टै भएर पढेको थिएँ। र मलाई त्यो बिमला राणा मिसको चाहिँ एनी टाइम मेरो दिमागमा चाहिँ छाप बसिरहन्थ्यो कि त्यो समयमा अब मभन्दा अझै एक जेनेरेसन अगाडिको हुनुहुन्थ्यो नि त, त्यो महिलाले चाहिँ कसरी ह्यान्डल गर्नुभएको थियो, ट्याकल गर्नुभएको थियो त्यो सबै कुरोलाई एकदम स्ट्रेन्थका साथ उहाँले चाहिँ के गर्नुभएको थियो भने कम्प्लिट गर्नुभएको थियो। त्यो कहीँ न कहीँ मेरो मनमा र त्यो छाप चाहिँ मेरो मनमा जहिले पनि भयो। र हजुरले बुझ्न सक्नुहुन्छ होला कि हामीलाई अब तराईको, स्पेसली तराईको भएको हुनाले मलाई भन्न अप्ठ्यारो फिल हुँदैन कि हामीलाई चाहिँ के हुन्छ भने कुनै पनि आफ्नो पढाइ लेखाइ अथवा क्षमता इलिजिबल हुनै धेरै नै परिश्रम गर्नुपर्छ, धेरै नै स्ट्रगल गर्नुपर्छ। हो, मैले पनि मास्टर्स कम्प्लिट गर्नुन्जेलसम्म मैले पनि स्ट्रगल गरेकै हो होइन। हुन त एउटा महिलालाई चाहिँ सबैले सहयोग पनि गरिदिनु पर्ने हुन्छ, आफ्नो आमा बुवा श्रीमान सबैको छोरा छोरी सबैको सहयोगको आवश्यकता परे हुन्छ। तर सहयोगी वातावरण पनि मैले पाएँ, त्यो सँगसँगै स्ट्रगल पनि गर्दै गर्दै मैले आफ्नो मास्टर्स कम्प्लिट गरेर त्यो बिमला राणा मिसको छाप चाहिँ मेरो दिमागबाट चाहिँ गएको थिएन, अझै पनि छ।
अहिले पनि छ।
अनि जब यहाँको भ्याकेन्सी के अरे हाम्रो विभिन्न ठाउँमा म काम गरिरहेको थिएँ। जब यहाँको भ्याकेन्सी खुल्यो र भ्याकेन्सी खोल्दाखेरि मैले यसरी हेरेँ, I am the eligible candidate, मेरो त यहाँ सबै क्राइटेरिया पुरा हुन्छ, म किन होइन भनेर चाहिँ म अप्लाई गर्न चाहिँ त्यहाँनिर चाहिँ मैले अप्लाई गरेँ। अनि मैले के महसुस गरेँ भने कि सायद मैले त्यो इन्भाइरोमेन्टबाटै बुझिसकेको थिएँ कि यो यत्रो ठुलो पदको लागि चाहिँ म पहिलो महिला अप्लाई गरिरहेको, त्यो वातावरणलाई चाहिँ म बुझिसकेको थिएँ। किनभने महिला अप्लाई गर्न जाँदाखेरि धेरै मान्छे आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो तपाईँ कहाँ पढेको, के पढेको होइन। त्यो जडीबुटी कम्पनीमै जाँदाखेरि त्यहाँको उषा रिजालजीहरू सबैले आहा महिला आयो के अरे अप्लाई गर्दै हुनुहुन्छ, त्यो अप्लाई गर्दैखेरि सबैले खुसी अनुभूति गर्नुभएको थियो महिला दिदीबहिनीहरूले चाहिँ। अनि मलाई पनि त्यो के हुन्छ भनेपछि why not भनेर कि म किन होइन, म किन हुन सक्दिनँ भनेर चाहिँ मैले अडान लिएर आफ्नो गरेँ पनि र पाएँ पनि,
जडीबुटी कम्पनीमा तपाईँको आफ्नै क्षमताले त्यहाँ पुग्नु भएको होइन।
म आफ्नो क्षमताले पुगे हो। अनि त्यसपछि चाहिँ हाम्रो त्यो भ्याकेन्सी खोल्या हुन्छ। भ्याकेन्सी खोलेपछि त्यो एउटा चाहिँ सर्टेन के हुन्छ भनेपछि प्रक्रियालाई पुरा गर्नुपर्ने हुन्छ। आफ्नो बिजनेस प्लान हुन्छ, सबैले आफ्नो आफ्नो बिजनेस प्लान, त्यो बिजनेस गर्ने संस्था हो, त्यसलाई कसरी अगाडि बढाउने भन्ने बिजनेस प्लान दिनुपर्ने हुन्छ।
जस्तो मैले यो कुरा तपाईँलाई किन सोधेको हो भने जति पनि सरकारी संस्थानहरूमा जुन अहिले त हजुरको अब प्रतिस्पर्धा मार्फतै अहिले ल्याउनुपर्छ भन्ने चाहिँ आवाज उठ्यो र अहिले त्यही नै होला अधिकांशहरूमा। र पनि त आम मानसमा के रहेछ भने यो संस्थान हो, यहाँ त नेताहरूले नियुक्ति गर्छन् अथवा सरकारले नियुक्ति गर्छ अथवा मन्त्रीको मान्छे हुन्छ अथवा चाहिँ सचिवको मान्छे हुन्छ अथवा चाहिँ प्रतिपक्षी दलका नेताहरूको मान्छे हुन्छ भन्ने एउटा आम एउटा चाहिँ मान्छेमा एउटा बुझाइ छ क्या। हो, त्यो बुझाइलाई चाहिँ तपाईँले चाहिँ क्लियर साथ चाहिँ तपाईँले चाहिँ भनिदिनु पर्यो कि म त्यसरी आएको होइन, म चाहिँ आफ्नै सक्षमताले म आएको हो भन्ने कुरा
सिके त्यहाँ अप्लाई गर्ने त 10-11 जना मान्छे हुनुहुन्थ्यो, क्यान्डिडेट हुनुहुन्थ्यो। 10-11 जना मान्छेले कहीँ न कहीँ कसै न कसै कहिले न कहिले त ती मन्त्रीकै मान्छेहरू अथवा चाहिँ त्यही सचिवकै मान्छेहरू कहीँ न कहीँ कुरा त गर्नुभएको थियो होला, मै किन चुज भएँ त भनेर त्यो म पनि त्यो क्वेसन चाहिँ सोध्न चाहन्छु कि मै किन सेलेक्ट भएँ भने होइन।
हो। त्यो चाहिँ भने हजुरले कतै कुरा गर्नु भएको थिएन,
जस सामान्यतया के हुन्छ भने मान्छे चाहिँ गएर भेट्छन्, ल म पनि अप्लाई गरिरहेको छु, म पनि गर्छु, मलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर त्यो भन्नु एउटा पार्ट हो होइन, त्यो स्वाभाविक कुराहरू हुन्छ।
त्यो त स्वाभाविक नै भयो। हजुर हो,
तर 10 जना मान्छेले अप्लाई गरेको थिए होला नि त, 10 जना मान्छेले त उ गरेको, मै किन चुज भएँ त भनेर ममा पक्कै नेपाल सरकारले केही न केही हेर्नुभएको होला, मेरो बिजनेस प्लानमा केही न केही हेर्नु भएको थियो होला। मेरो अस्ति भर्खर मन्त्रालयबाट चाहिँ सिँढीबाट तल ओर्लिँदाखेरि एकजना सर मलाई भेट्नु भएको थियो कि म्याडम जडीबुटीको जिएम हुनुहुन्छ भने हो भनेर। अनि हजुरको बिजनेस प्लानमा मलाई एउटा कुरो चाहिँ मैले भेटेको थियो जुन मलाई एकदमै धेरै इम्प्रेस भएको थिएँ र त्यो सोचेर मैले तपाईँलाई म्याक्सिमम् मार्क चाहिँ दिएको थिएँ भनेर। त्यो मन्त्रीज्यूकै मान्छे भएपछि त पक्कै पनि त्यो लाइन त उहाँको आउँदैन थियो होला नि त, जस्तो मैले महसुस गरेछ होला।
आउँदैन आउँदैन, हो हो
सहयोग त म के अरे मधेसको महिला भनेर विभिन्न प्रकारको सहयोगहरू सबैले गर्नुभएको होला, त्यो एउटा पार्ट हो। तर चाहिँ के छ भने इलिजिबल त इलिजिबल हुनु पर्यो नि, मेरो इलिजिबिलिटी हेरेर नै नेपाल सरकारले मलाई सेलेक्सन उसमा चाहिँ क्राइटेरियामा चाहिँ राख्नु भएको होला। यो म जहिले पनि भन्छु त्यो जडीबुटीको कुर्सी भनेपछि त्यो दयाको पात्रको कुर्सी होइन त्यो, होइन। त्यो चाहिँ के हुनुपर्छ भनेपछि सक्षम व्यक्ति त्यहाँनिर जानुपर्ने हुन्छ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, के हुनुपर्छ सक्षम व्यक्ति जानुपर्छ। किनभने यो एउटा उद्योग हो, एउटा चाहिँ राज्यलाई चाहिँ के गर्ने भनेपछि इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, त्यति मात्र होइन कि राज्यलाई विभिन्न प्रकारको कन्ट्रिब्युट गर्न सक्ने खालको संस्था हो। आज जुन संस्थाहरू त हजुरले धेरै यस्तो संस्थाहरू सुनिरहनु भएको छ जुन एकदम धराशायी अवस्थामा पुगिसकेको छ, कसैले प्रोडक्सनै सुरु गर्न सकिरहेको छैन, कसैले प्रोडक्सन बन्दै गर्नुपर्ने अवस्थाहरू आइरहेछ। त्यो सिचुएसनमा त्यो सेल्फ सस्टेन अर्गनाइजेसनलाई चाहिँ एउटा सक्षम व्यक्तित्व जहिले पनि पठाउनुपर्छ। त्यो क्षमता हेरेरै नेपाल सरकारले पक्कै पनि मलाई दिनुभयो होला जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। जस्तो म यो विषयमा हामी फेरि पनि आउने नै छौँ। अब मलाई चाहिँ अहिले स्पेसल्ली जस्तो धनुषाको त्यो गाउँमा भनौँ न, धनुषाको त्यो गाउँमा त्यो जमानामा तपाईँलाई त्यसरी स्कुल पढाउनुपर्छ, उच्च शिक्षा हासिल गरुन्जेलसम्म छोरीलाई पढाउनुपर्छ भन्ने खालको चाहिँ तपाईँको परिवारबाट त त्यो आयो नै, तर त्यो परिवारको त्यो चाहनालाई अथवा त्यो परिवारको योजनालाई छरछिमेकी गाउँलेहरूले कतिको एक्सेप्ट गरेका थिए त?
त्यो सजिलो एक्सेप्टेन्स थिएन। म कलेज पढ्दाखेरि छर छिमेक गाउँ समाज सबैले चाहिँ हाम्रो बुवाले चाहिँ प्रेसर दिनुहुन्थ्यो कि अब छोरी धेरै ठुलो भइसक्यो, यसलाई चाहिँ पढाएको पढाइ छन्, कति पढाउने हो, कति उ गर्ने हो, ए उमेर गइसक्यो भन्ने यस्ता कुराहरू त फेस गर्नै पर्थ्यो। अब त्यो यो यस्तो हुन्छ कि हामीलाई अगाडि बढ्नु छ भने हामी त्यो ससाना कुरामा अल्झेर बस्ने कि के गर्ने भनेर, where is the will there is the way होइन। ग्रेजुएसन पढिसकेपछि मास्टर्स आरआर कलेजमा पढ्दै गर्दाखेरि मेरो विवाह पनि भयो।
र मलाई आज पनि म स्मरण गरिरहन्छु बेला बेलामा चाहिँ कि त्यो के हुन्छ भने महिलाको कतिपय कुरो नेचुरल हुन्छ कि प्राकृतिक हुन्छ कि म 40 वर्षमा बिहे गर्छु भनेर हुँदैन, त्यो एजमै बिहा गर्नुपर्छ। म 45 वर्षपछि म बच्चा पाउँछु भने पनि हुँदैन, त्यो त्यही बेला पाउनुपर्छ। तर करियर बिल्डिङको पिरियड पनि त्यही हुन्छ भने त्योलाई चाहिँ हामीले सबैले स्वीकार्नु चाहिँ पर्छ। अनि म चाहिँ मास्टर्सको फेरि मैले विराटनगरमा चाहिँ म्यानेजमेन्ट कलेजमा चाहिँ मास्टर्स गरिरहेको थिएँ। 5 गते मेरो एमबिए को एक्जाम सकेको थियो, 10 गते मैले छोरा पाएको थिएँ, होइन, बच्चा पाएको थिएँ। भनेपछि त्यो दिनसम्म पनि मैले पढाइ चाहिँ मैले छोडिनँ। अनि त्यही भएर where is the will there is the way. त्यहाँ चाहिँ सबै साथीहरू छरछिमेक सबैले भन्नुहुन्थ्यो, के अरे टिचरहरू अथवा मसँग कलेज पढ्ने साथीहरू, तिम्रो यस्तो अवस्था भइसकेको छ, तिमी घरमा रेस्ट गर। होइन, घरमा रेस्ट गरेर के गर्नु, घरमा पनि रेस्टै गरिन्छ, त्यो एक्जामिनेसन हलमा बसेर लेख्ने काम त हो नि, म लेख्छु म गर्छु भनेर। भनेपछि ठिक साउन 5 गते चाहिँ मेरो एक्जाम सकेको थियो मास्टर्स एमबिए को, र 10 गते मैले छोरा पाएको थिएँ। 9 गते म भर्ना भएँ, 10 गते चाहिँ मेरो अपरेसन भएको थियो। भनेपछि त्यो के हुनु पर्छ, त्यो सबै कुरालाई हामीले नर्मल तरिकाले हेर्दै गएर चाहिँ अगाडि बढ्यो भने मात्र अगाडि बढ्न पाइन्छ। र यो के हुन्छ भने रेगुलर कुराबाट हामी आफू पन्छिन पनि सक्दैनौँ, पछाडि पर्न पनि सक्दैनौँ। त्यसलाई एक्सेप्ट गर्दै अगाडि बढ्यो भने बल्ल त्यसलाई चाहिँ फेरि मैले त्यसलाई चाहिँ के छ भने मैले एकदम एक्स्ट्रा केही गरेँ भने त्यो तरिकाले मैले लिएको पनि छैन कि त्यो नर्मल कुरा हो। नर्मल कुराहरू सँगसँगै जानुपर्छ, सँगसँगै करियर पनि छेउमा चाहिँ प्यारलली चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँको स्कुले जीवन कस्तो बित्यो? तपाईँ जस्तो भनौँ न त्यति बेलाको परिवेश कस्तो थियो? स्कुल जाँदाखेरि तपाईँ स्कुल जाँदै गर्दाखेरि त तपाईँका साथीभाइहरू भनौँ न तपाईँका दिदीबहिनीहरू बिहा गरेर काममा पनि गइरहेको हुन्थे होला होइन? र उनीहरू र तपाईँमा कस्तो देखिन्थ्यो त्यति बेलाको त्यो यादहरू छ कुनै
मैले भने म आफ्नो हेड मिस भन्नाले स्कुलको जुन प्रिन्सिपल नेतृत्व हुनुहुन्थ्यो उहाँबाट म एकदम इम्प्रेस हुन्थेँ कि। अनि स्कुल जीवनमा वास्तवमा हुन्थ्यो, 9मा पढ्दा पढ्दै 8मा पढ्दा पढ्दै कति मैले साथीहरूको विवाह भइहाल्थ्यो। फेरि गभर्मेन्ट स्कुल नै थियो, म गभर्मेन्ट स्कुलबाटै पढेको हो। अनि साथीहरूको बिहा हुन्थ्यो। अनि मेरो एनी टाइम मेरो दिमागमा चाहिँ हाम्रो स्कुलको जुन महिला नेतृत्व हुनुहुन्थ्यो बिमला राणा, उहाँको छाप मेरो दिमागमा एकदम परेको हुन्थ्यो कि सुरुदेखि नै मेरो दिमागमा चाहिँ छाप परेको थियो कि हुन त उहाँ एउटा स्कुलको प्रिन्सिपल, तर यति धेरै अनुशासित इन्भाइरोमेन्टमा र उहाँ मैले 8 क्लास पढ्दाखेरि 5 क्लासमा त्यति बेला चाहिँ बोर्ड एक्जाम हुन्थ्यो, म बोर्डमै टपर आउँथ्यो।
सुरुदेखि?
अनि उहाँ मलाई एनी टाइम सपोर्टिभ रोल चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, तिमीले यो गर्नुपर्छ, तिमीले यो यसरी गर्नै पर्छ, तिमी अगाडि बढ्नै पर्छ भनेर उहाँले एनी टाइम मलाई काउन्सिलिङ गर्नुहुन्थ्यो। आफ्नो कोठामा बोलाएर, त्यो स्टाफ रुम हुन्थ्यो, स्टाफ रुममा बोलाएर काउन्सिलिङ गर्नुहुन्थ्यो। अनि उहाँको छाप चाहिँ मेरो दिमागमा मेरो जीवनमा धेरै पर्यो पनि होइन। अनि त्यसपछि म त्यही तरिकाले मैले आफूलाई चाहिँ अगाडि बढाउँदै गएँ, बढाउँदै गएँ र त्यही त्यो सिँढीमा चाहिँ चढ्दैछु, अझै पनि चढ्दैछु जस्तो लाग्छ।
त्यो बेला त हजुरको छोरीलाई धेरै स्कुल पढाउनु हुँदैन भन्ने पनि त थियो नि, थिएन र तपाईँको छरछिमेकमा त्यस्तो केही तितो अनुभवहरू छ?
थियो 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 छोरीलाई स्कुल अझ हाम्रो मधेसको समाजमा चाहिँ डाउरी सिस्टम एकदम बढी थियो होइन, अहिले पनि छ, नभएको चाहिँ होइन। अनि समाजको एउटा अझै क्वेसन के हुन्थ्यो भने जति धेरै पढायो त्यति धेरै पढ लेखेको केटासँग बिहा गर्नुपर्छ, अनि त्यति धेरै दाइजो दिनुपर्छ, दहेज भनेर भन्थ्यो, त्यति बढी दहेज दिनुपर्छ, कम पढाउ भने पनि त्यो सामाजिक सरसल्लाह चाहिँ त्यस तरिकाले पनि आउँथ्यो। तर अब त्यसमा अल्झ्यो भने त त्यहीँनिर बस्थ्यो होला म। त्यस्ता कुराहरूलाई अभोइड गर्दै अगाडि बढियो,
तर तपाईँको पारिवारिक अवस्था पनि त राम्रै भयो नि त, सबैजना पढे लेखेको हुनुभयो र त्यसले गर्दा पनि तपाईँलाई सहज भयो नि त।
सहज भयो पढ्न, अलि सहज भयो, अगाडि बढ्न जीवनमा सहज भयो। पढ लेखेको परिवार नभएको भए सायद मलाई पनि दबाउन खोज्नुहुन्थ्यो होला, अनि मलाई दब्न दिनु भएन।
कुनै दिन पनि परिवारले छरछिमेकी आफन्तहरूको कसैको प्रेसरमा तपाईँलाई अब त भयो, अब त पढ्नु हुँदैन कि भन्ने त्यस्तो केही कुरा चल्यो पहिला?
चल्यो, धेरै पटक चल्यो।
चल्यो।
म मान्दिनँ थिएँ, होइन, म मान्दिनँ थिएँ, किन भयो अहिले पनि अब त्यहाँ टेनर सकेछ, किन म त यो सिँढीमा, यो उस लाइफको सिँढीमा चढ्दै जाने हो, कहाँसम्म पुगिन्छ गन्तव्य त थाहा छैन, मेरो यही स्टप लाइन चाहिँ होइन, म अझै अगाडि बढ्दै जानुपर्छ, अझै काम गर्दै जानुपर्छ।
अनि बोर लागेन तपाईँलाई त्यो बेलामा? ए हो। जस्तो भनौँ न तपाईँले स्कुल पढ्दै गरेको बेला अथवा घरबाट बिहा गर्नुपर्छ भनेर केटा हेर्ने पनि काम भएको थियो कि, अथवा अब पढ्नु हुँदैन, अब स्कुल जानु अब चाहिँ पुग्यो भन्ने खालको त्यो पनि थियो कि होइन? त्यति बेलाको त्यो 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 दुःखदायी क्षणहरू कुनै याद छैन? याद हुँदैन अहिले?
मैले बिर्सिसकेँ त्यस्ता कुराहरू चाहिँ, छोडिदिएँ जीवनमा कि थियो। मलाई धेरै नै च्यालेन्ज हामीलाई फेस गर्नु पर्थ्यो। मैले अघि नै भने कि इमेजिन गर्नुहोस्, 10 गते मैले छोरा पाएँ र 5 गते मेरो एक्जाम सकेको थियो भने मैले कतिको कन्टिन्युटीलाई चाहिँ मैले बढी प्रायोरिटी, एजुकेसनलाई एकदम प्रायोरिटीमा चाहिँ राखेँ नै, राख्छु नै होइन।
हो।
अझै पनि म स्टुडेन्टै छु जस्तो फिल हुन्छ, धेरै कुरो अझै पनि पढ्न मन लाग्छ, हेर्न मन लाग्छ, गन्थन मन्थन गर्न मन लाग्छ, डिस्कसनहरू गर्न मन लाग्छ। त्यसमा हामी अगाडि बढ्दै जानुपर्छ, स्टेपमा सिँढीमा चाहिँ माथि चढ्दै जानुपर्छ जस्तो पनि महसुस हुन्छ मलाई।
जस्तो तपाईँ भनौँ न, यदि सामान्य तरिकाले तपाईँ आज यो ठाउँमा पुग्नुभयो, जस्तो जडीबुटी कम्पनी भनेको नेपाल सरकारको स्वामित्वमा रहेको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनी हो र त्यो कम्पनीको जिएम भएर तपाईँ कम्पनीमा छिर्दाखेरि तपाईँलाई कस्तो फिल भयो सबैभन्दा सुरुको दिनमा चाहिँ?
त्यहाँ जाँदाखेरि मलाई एकदम गर्व के महसुस भयो भने कि त्यो म पहिलो महिला भएर त्यहाँ जाँदैछु, पहिलो महिला भएर जाँदैछु, त्यो पनि म तराईलाई चाहिँ बिलङ गरिरहेको छु।
तपाईँ पहिलो महिला होइन? हजुर हजुर।
अनि मैले त्यो सबैको चाहिँ समग्र महिला र समग्र तराईको चाहिँ मैले शान राखिदिनुपर्छ भन्ने जस्तो चाहिँ मैले त्यो एउटा चाहिँ दिमागमा अथवा चाहिँ आफ्नो मनमा मुटुमा एउटा बोकेर चाहिँ अठोट बोकेर चाहिँ गएको थिएँ म, कि मैले चाहिँ कहिले पनि यो त्यहाँ सामान्य त्यहाँ मैले एउटा भर्सन सोसाइटी समाजको के देखेको छु भने महिलालाई दियो भने राम्रो गर्न सक्दैन कि भन्ने त्यो कुरो चाहिँ जहिले पनि त्यो दिमागमा चाहिँ राखेको हुन्छन्। त्यो कुरोलाई मलाई प्रुफै गर्नु छ भनेर त्यो म चाहिँ एनी टाइम मैले चाहिँ त्यो मुटुमा अठोटै बोकेर चाहिँ गएको थिएँ म। र त्यहाँ जाँदाखेरि आफूलाई खुसी पनि कि मलाई चाहिँ नेपाल सरकारले चुज गर्ने सेलेक्ट गर्नुभयो कि ल यो कम्पनी नेपाल सरकारको स्वामित्व भएको यो कम्पनीलाई चाहिँ अगाडि बढाऊ। त्यही भएर चाहिँ म 3 वर्ष काम गर्दाखेरि संस्थाको हितलाई जहिले पनि प्रायोरिटीमा राखेर काम गरेको हो होइन। जहाँ चाहिँ हाम्रो G2G एग्रिमेन्टहरू हुनसक्छ पर्चेजमै अथवा सेल्समै हुनसक्छ, जहाँ G2G एग्रिमेन्टहरू हुनसक्छ त्यहाँ G2Gलाई प्रायोरिटीमा राखेँ होइन। त्यसपछि जहाँ जुन कुरोबाट हामी कस्टहरू अथवा प्राइसहरू रिडक्सन गर्न सक्छौँ त्यसलाई चाहिँ मैले प्रायोरिटीमा राखेँ। अब संस्थाको हितलाई सबभन्दा बढी प्रायोरिटीमा राखेर चाहिँ मैले काम चाहिँ गरेँ। त्यही भएर पनि कामहरू केही कामहरू चाहिँ सफलता पनि देखियो, केही कामहरू चाहिँ आउटपुट पनि आयो र संस्था पनि एक तरिकाले चाहिँ माथि उठ्दै गयो।
जस्तो तपाईँ त्यहाँ जाँदै गर्दाखेरि त संस्थाको अवस्था त लगभग नाजुकै थियो नि, थिएन र? त्यो त अरू सबैले देखेकै कुरा हो नि होइन?
मलाई के लाग्छ भने कि जति हामी जिएमहरू यिनीहरू सबैजना जाँदाखेरि एउटा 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 चरणमा हुन्छ भने अर्को जिएमले चाहिँ त्यसलाई चाहिँ के गरिदिनुपर्छ, अर्को एक स्टेप बढाइदिनुपर्छ। अर्को फेरि कोही जिएम आयो भनेपछि एक चरण फेरि माथि उठाइदिनुपर्छ। र जो पनि नेतृत्व जहाँ गए पनि संस्थागत हितलाई एकदम बढी प्रायोरिटीमा राखेर अब जिरोबाट आजै स्टार्ट गरेर त म संस्थालाई यो लेभलमा पक्कै पनि लान सक्दिनँ थिएँ होला। एउटा न एउटा फाउन्डेसन बनेकै थियो, त्यहाँबाट चाहिँ माथि उठाउँदै अर्कोले अर्को स्टेप उठाउँदै अर्कोले अर्को स्टेप उठाउँदै लगेर चाहिँ माथि लग्यो भने यो संस्था चाहिँ के हुन्छ भने धेरै माथि बढ्न सक्छ। र नेपाल सरकारले नै, नेपालले नै जडीबुटी कम्पनीलाई चाहिँ एकदम गर्व गर्ने खालको कम्पनी चाहिँ हो यो, किनभने यसले कच्चा पदार्थ उत्पादनदेखि लिएर फिनिस गुड के छ भनेपछि बनाउने सम्म काम चाहिँ गरिरहेको छ यो कम्पनीले। त्यही भएर भन्नुको अर्थ कच्चा पदार्थ उत्पादन गर्नमा पनि इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेछ, फिनिस गुड प्रोडक्सन गर्नमा त्यहाँ पनि इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेछ भने मार्केटमा चाहिँ के छ भने च्यानल उता चाहिँ के छ भने मार्केट च्यानलमा पनि त्यहाँ पनि इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेको छ। त यसरी यसले विभिन्न तहमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेछ। र अर्को कुरो चाहिँ हामी के छ भने यो वनस्पति, विभिन्न जङ्गल, बोट बिरुवा यिनीहरू सबैबाट यसले के गर्छ भने सुगन्ध निकाल्ने काम गरिरहेको हुन्छ, मेडिसिनल भ्यालुहरू निकाल्ने काम गरिरहेको हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ एकदम गर्व गर्ने ठाउँहरू हो। र यस्ता सेल्फ सस्टेन संस्थानहरूलाई चाहिँ अझै माथि कसरी उठाउने र अझै बढी इम्प्लोइमेन्ट कसरी जेनेरेसन गर्ने त्यसतर्फ चाहिँ पुरै सरकारको के हुनुपर्छ भने त्यहाँ चाहिँ ध्यान चाहिँ केन्द्रित चाहिँ हुनुपर्छ।
जस्तो हजुरले त्यहाँ काम गरिरहँदाखेरि चाहिँ भनौँ न कर्मचारीहरू र तपाईँहरूलाई कतिको सहयोग पाउनुभयो होइन? र चाहिँ तपाईँले यो 3 वर्षको काम गराइमा चाहिँ सम्झना लायकका तपाईँहरूले काम के के गर्नुभयो त्यहाँ चाहिँ?
अब यो धेरै जसो ठाउँमा चाहिँ मलाई यो क्वेसन चाहिँ को आन्सर दिनु पर्ने हुन्छ कि त्यहाँको कर्मचारीहरूले तपाईँले कतिको सहयोग गर्नुभयो भनेर।
हो, यो मैले तपाईँलाई किन सोध्दैछु भने, कुनै पनि एउटा भनौँ न कुनै पनि संस्थाको अर्गनाइजेसनको चिफ भएर गइसकेका मान्छेहरूलाई कर्मचारीहरूको सहयोग भन्ने कुरा सहयोग भन्दा पनि असहयोग बढी हुँदो रहेछ क्या, किनभने यो अहिले नेपालमा देखिरहेको समस्या हो क्या।
मलाई लाग्छ कि उहाँहरूलाई हजुर
अब तपाईँले केही गर्छु भनेर पनि कर्मचारीहरूको युनियनको कर्मचारीहरूको उनीहरूको समूह उनीहरूको गुटले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ गर्छु भनेको काम पनि गर्न नसक्दो रहेछ कि। अब त्यो तपाईँमा लागू भयो कि भएन भन्ने।
होइन, मैले चाहिँ अब यसलाई चाहिँ म प्राउडली नै भन्छु, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडका कर्मचारीहरू चाहिँ गर्व गर्ने खालकै कर्मचारीहरू हुनुहुन्छ। मलाई कहिले पनि असहयोग चाहिँ भएन। मेरै पालामा चाहिँ 27 जना चाहिँ लोकसेवा आयोगबाट चाहिँ कर्मचारीहरू पनि लिएर आयो, नयाँ कर्मचारीहरू पनि। तर पुराना साथीहरू पनि जहिले पनि के हुनुहुन्थ्यो भनेपछि एकदम सपोर्टिभ रोल चाहिँ प्ले गर्नुहुन्थ्यो। र हामी के हुन्थ्यो भने हामी टिममा चाहिँ डिस्कसन गर्थ्यौँ, या त मबाट कन्भिन्स भइहाल्नुहुन्थ्यो या त उहाँहरूबाट म कन्भिन्स हुन्थेँ। यो के हुन्छ भने दुईवटा धारणा जहिले पनि हामी हुनुपर्छ कि त म मेरो विचारबाट हजुर कन्भिन्स हुनु, होइन मेरो गलत लागेछ भने हजुर मलाई कन्भिन्स गर्नु, अब त्यो लाइनमा हामी अगाडि बढौँ। तर यो दुवैलाई आइदर मबाट हजुर कन्भिन्स हुनलाई अथवा हजुरबाट म कन्भिन्स हुनलाई चाहिँ संस्थागत हितलाई चाहिँ सबभन्दा मोस्ट प्रायोरिटीमा राखेर जहिले पनि हामीले हेऱ्यौँ। र त्यहाँका साथीहरूले सबैले मलाई एकदमै सपोर्टिभ रोल प्ले गर्नुभएको थियो। अझ महिला आउनु भएको छ भनेर त्यहाँका महिला साथीहरू, कर्मचारी साथीहरू त एकदम खुसी भएर चाहिँ जहाँ चाहिँ के हुन्थ्यो भने कहिले क्रिटिकल कन्डिसनहरू आउँदाखेरि मलाई एकदम गुड एडभाइस पनि दिनुहुन्थ्यो, एकदम राम्रो सरसल्लाह पनि दिनुहुन्थ्यो। त्यसमा चाहिँ कहिले पनि मैले चाहिँ ऊ चाहिँ महसुस गरिनँ मैले। त्यसपछि अर्को कुरा गर्नुभयो हजुरले, युनियनहरूको कुरा गर्नुभयो। हो, यो संस्थामा कहिले पनि युनियनहरू यिनीहरू चाहिँ पहिला चाहिँ थिएन। म गइसकेपछि मेरो पालामा चाहिँ युनियनहरू चाहिँ गठन भएको थियो। तर युनियनहरू गठन भइसकेपछि केही दिन हडल्स पनि भयो, प्रोडक्सनमा पनि हडल्स भयो, विभिन्न कुराहरू भयो। र यसलाई चाहिँ के गर्ने भनेपछि विभिन्न तरिकाले काउन्सेलिङ, विभिन्न कन्भिन्सिङ, अरू विभिन्न कुराहरूलाई युज गरेर चाहिँ हामीले के गर्यौँ भने उहाँहरूलाई कन्भिन्स पनि पछि हुनुभयो। अहिले आएर चाहिँ लेबर प्रब्लम, लेबर डिस्प्युट्स पनि रिजल्भ चाहिँ भइसकेको छ। त्यहाँ चाहिँ त्यहाँका साथीहरू पनि जुन महिला अब दाजुभाइ दिदीबहिनीहरू उहाँहरू पनि अहिले चाहिँ कन्भिन्स भएर होइन संस्थागत हितलाई हामीले मोस्ट प्रायोरिटी राख्नुपर्छ भने उहाँहरू पनि त्यो प्रब्लम पनि रिजल्भ भइसकेको थियो। र अहिले आएर चाहिँ सबभन्दा बढी चाहिँ अब फेरि के हुन्छ भने हामीले यस्ता कुराहरूमा चाहिँ हामीले के बुझ्नुपर्छ भने कि त्यो बिचरा त्यो पछाडि लाग्ने मान्छेहरू हुन्छ नि, उनीहरू कहिले पनि खराब हुँदैन कि उनीहरूको जुन नेता हुन्छ नि उनीहरूले नेगेटिभ काउन्सिलिङ गरिदिया हुन्छ। र फेरि उनीहरूलाई यदि हामीले बुझाउन सक्यो भनेपछि उहाँहरू त त्यहाँ जागिर खाने ठाउँ हो नि, थाल हो नि त उहाँको, होइन? त्यो थालमा भात राखिदिने ठाउँ त त्यही हो नि, खाने त त्यही हो, भाँडो त हुनु पर्यो नि। त्यो भाँडोको प्रोटेक्सनको लागि सबभन्दा बढी फेरि उहाँहरू नै लाग्नुहुन्छ। पछिल्ला चरणमा जब चाहिँ त्यो कम्पनीमा आगलागी भयो, त्यही हाम्रो चाहिँ के छ भने त्यहाँका श्रमिक दिदीबहिनीहरू एकदमै धेरै चाहिँ के हुनुभयो भनेपछि त्यो पीडित चाहिँ उहाँहरूमा त्यो पीडा चाहिँ मैले महसुस गरेँ र उहाँहरूको लागि सबभन्दा बढी पीडा मैले पनि महसुस गरेको थिएँ। किनभने यो संस्था रहेन भने सबभन्दा पहिलो इम्प्याक्ट कसलाई पर्छ त भने एकछिन इमेजिन गरेर हेरौँ। तपाईँ हाम्रो सबैको के हुन्छ भनेपछि यो शरीरको रौँ हुन्छ नि, त्यो चाहिँ अलिकति हामीलाई कस्तो कस्तो महसुस हुन्छ कि त्यो के हुन्छ भन्दा पहिलो पीडा त उहाँहरूलाई पर्छ नि, किनभने उहाँहरूको त रोजीरोटीको सवाल हो, होइन? आज फेरि त्यो अफिस यस्तो बेलामा आग लागि भयो जुन बेलामा चाहिँ उहाँहरूको बच्चाको स्कुलको फी तिर्नुपर्ने थियो अवस्था छ अहिले, अब एडमिसन गराउनु पर्ने बेला भयो, होइन? यदि अफिसले चाहिँ उहाँहरूको तलब दिन सकेन, मानले 1 महिना 2 महिना तलब दिन सकेन भनेपछि उहाँहरूको रोजीरोटी के हुन्छ त भनेर त पहिले सबभन्दा मलाई पनि सबभन्दा बढी पीडा उहाँहरूप्रति फिल भयो र उहाँहरूलाई पनि सबभन्दा बढी पीडा चाहिँ कम्पनीप्रति चाहिँ महसुस गरेको मैले त्यो फिल गरेको थिएँ। तर मलाई असहयोग चाहिँ कहीँबाट भएको थिएन, कर्मचारी साथीहरू सबैले मिलेर चाहिँ सहयोग गर्नुभयो।
तर 3 वर्षको अवधिमा त तपाईँहरूले धेरै कामहरू गर्नुभयो नि होइन? जस्तो जाजरकोटमा पनि अफिस खोल्नुभयो, एउटा उद्योग खोल्नुभयो, गण्डकीमा खोल्नुभयो होइन? अब काठमाडौँको पनि स्तर उन्नतिहरू धेरै भयो होइन? अरू अरू पनि प्लानिङहरू राम्रै गरिरहनु भएको थियो। यो 3 वर्षको अवधिमा पहिला पहिलाको हेर्दा त यो त धेरै ठुलो धेरै काम हो नि होइन? त्यस्तो लाग्दैन?
3 वर्ष पनि मलाई धेरै नै कम जस्तो महसुस भयो, होइन?
त्यो काम गर्दै गर्दाखेरि होला।
कतिपय कुरो काम गर्दै गर्दाखेरि जाजरकोटमा हामीले उद्घाटन गऱ्यौँ, त्यसपछि गण्डकी प्रदेशको गोर्खा जिल्लामा चाहिँ अब खेतीको प्लानहरूसम्म बनाएको थियौँ, त्यसपछि जग्गा प्राप्त गऱ्यौँ।
हजुर हो,
यो सरकारी काममा अलिकति गाह्रो कहाँ भइदिन्छ भने प्रोसेसले टाइम धेरै मिच्दिन्छ। 3 वर्ष हाम्रो चाहिँ टाइम हुन्छ। अब एउटा डिसिजन गराउनको लागि, एउटा माथिसम्म डिसिजन गराउनको लागि 3 महिना 4 महिना 6 महिना लाग्दिएको हुन्छ। अनि हामीलाई चाहिँ के फिल हुन्छ भने जेनरली सामान्यतया मैले एउटा कुरो त्यहाँको कर्मचारी साथीहरूको बारेमा बोल्नु पर्दाखेरि अथवा त्यहाँ काम गर्ने जीएमहरूको बारेमा बोल्नु पर्दाखेरि म के भन्छु भने त्यो प्रोसेसले हाम्रो समयलाई के गरिदिन्छ भने किल मसँग त्यही 3 वर्ष छ। अनि म जहिले पनि मेरो 6 महिना टाइम गयो भने मेरो 6 महिना प्रगति पछाडि गयो नि त, त्यो जग्गा प्राप्त गर्न पनि धेरै अलिक समय चाहिँ लागेको थियो। भनेपछि त्यो प्रोसेसले टाइम उ गयो। त्यो प्रोसेसले गर्दाखेरि हाम्रो समय के भयो भनेपछि अलिकति के भयो भने त्यो हामीलाई कम हुन जान्छ। त्यहाँका कर्मचारी साथीहरूलाई पनि एउटा कुरोको जहिले पनि के फिल हुन्थ्यो भने कि अब यो त्यो संस्थान हो, संस्थान भनेपछि उत्पादन गर्ने एउटै धर्म हुन्छ, उसको उत्पादन गर्ने र बेच्ने, त्यो दुईटा धर्म छ हैन। जसरी पनि प्रोडक्सन गर्नै पर्यो र जसरी पनि बेच्नै पर्यो। त्यो बेचेर आइसकेपछि त्यो आएको पैसाले तलब खानुपर्छ। त्यही भएर त्यहाँका साथीहरूले पनि प्रोडक्सन र सेल्सलाई सबभन्दा बढी प्रायोरिटी चाहिँ राख्नुहुन्थ्यो, किन उहाँहरूलाई थाहा छ हामीलाई तलब खानलाई नेपाल सरकारले पैसा दिँदैन, हामीले यही सन्चो एसेन्सियल ओइलहरू यिनीहरू बेच्नै पर्छ, यो उत्पादन गर्नै पर्छ भन्ने कुरो उहाँहरूले पनि बुझ्नु भएको छ। र अर्को कुरो चाहिँ यहाँ चाहिँ मैले एउटा कुरो के जोड बोल्दा त्यो प्रोसेस हाम्रो चाहिँ 3 वर्ष मात्रै टाइम हुन्छ, 3 वर्षभन्दा 1 महिना पनि बढी काम गर्न पाएको हुँदैनौँ। त्यो कुनै प्रोसेसले भोलि भनेपछि अनि हामीलाई त्यो पीडा हुने कि 1-2 दिन पछि पख्नुहोस् न भनेपछि हामीलाई चाहिँ त्यो पीडा हुने, किनभने हामी त्यो 3 वर्षको पिरियडलाई चाहिँ बेस्ट पिरियड बनाउन चाहन्छौँ कि, किनभने हामीलाई थाहा छ 3 वर्ष मैले त्यहाँ काम गरेको छु, त्यो 3 वर्षको पिरियड चाहिँ अरू सबैले काम गरेको भन्दा त्यो बेस्ट पिरियड होस्, मैले यो यो काम गरेँ भनेर चाहिँ मैले बाहिर आएर बोल्न पाउनुपर्छ भनेर त्यो हामीले प्रुफ गर्न खोजेका हुन्छौँ। त्यही भएर त्यो 3 वर्ष यो प्रोसेसले गर्दाखेरि जुन सरकारमा भएर हामी प्रोसेसलाई मान्दैनौँ भने पनि हुँदैन, प्रोसेसलाई मान्नै पर्छ। तर यो लेन्दी प्रोसेसले गर्दाखेरि के हुन्छ भनेपछि त्यो प्रगतिको जुन हामी हाइवेमा कुद्नु पर्ने हो त्यो हाइवेमा स्पिड चाहिँ स्लो हुन्छ।
भनेपछि यो चाहिँ प्रक्रियाले गर्दाखेरि चाहिँ महत्त्वपूर्ण समय त्यहाँ धेरै कुराहरू खेर जाने रहेछ।
यो प्रोसेस, लेन्दी प्रोसेस र झन्झटिलो प्रोसेस।
अनि म्याडम, जस्तो तपाईँसँग यसअघि पनि हामीले बारम्बार कुरा हुँदाखेरि चाहिँ जस्तो नेपालमा भइरहेको जडीबुटीहरूलाई राम्रोसँग व्यवस्थित गर्नको लागि कम्पनी आफ्नो ठाउँमा छ, तर योभन्दा पनि ठुलो एउटा निकाय चाहिन्छ, प्राधिकरण चाहिन्छ र त्यो प्राधिकरण मार्फत चाहिँ नेपालमा भएका बहुमूल्य जडीबुटीलाई हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने खालको तपाईँको एउटा चाहिँ प्लान थियो नि, त्यो प्लानको बारेमा पनि भनिदिनुहोस् न अलिकता।
हजुर, मेरो अब म यसको बारेमा थोरै अलिकति प्रश्न सोध्नुभयो, धन्यवाद।
हजुर,
मेरो त्यो एकदम मनभित्र भएको क्वेसन चाहिँ सोध्नुभयो।
हो हो,
मलाई चाहिँ के लाग्छ भने यो कम्पनी हो, व्यवसाय गर्ने एउटा कम्पनी हो, तर सरकारमा यसरी हेर्दाखेरि जडीबुटी सम्बन्धी नीति बनाइदिने, नियमहरू बनाइदिने, पोलिसीहरू बनाइदिने, त्यसपछि चाहिँ समर्थन मूल्यहरू कायम गरिदिने अथवा यो सेक्टरमा भएका समस्याहरूको समाधान गरिदिने त्यस्तो कुनै निकाय चाहिँ मैले चाहिँ अनुभूति चाहिँ गरिनँ। किनभने यो बिजनेस गर्ने संस्था हो हैन, यसलाई चाहिँ के गर्ने भने बाहिरका कन्ट्रीहरूसँग उनीहरूसँग चाहिँ विदेशी जहाँ चाहिँ डिमान्ड छ उनीहरूसँग चाहिँ टाइअप गरिदिने यस्ता कुनै निकाय चाहिँ मैले देखिनँ। हो, हामी वनभित्र हो, वन मन्त्रालय एउटा हुनुहुन्छ, तर वन मन्त्रालय यी सबै कुरोको सम्बोधन चाहिँ गर्न सक्नुहुन्न, उहाँको चाहिँ अरू अरू कामहरू पनि हुन्छ। त्यही भएर एउटा कस्तो खालको, र यो कम्पनी हरेक जिल्ला जिल्लामा 75-77 वटै जिल्लामा पुगेर अथवा हरेक गाउँ गाउँमा पुगेर चाहिँ काम गर्न सक्दैन। त त्यही भएर एउटा कस्तो हुनुपर्ने हो भनेपछि एउटा प्राधिकरण जस्तो चाहिँ एउटा के न के एउटा एपेक्स बडी चाहिँ हुनुपर्छ, जसले चाहिँ के गरोस् भने जडीबुटी सम्बन्धी नीतिहरू बनाओस्, नियम बनाओस् हैन। त्यसपछि चाहिँ जडीबुटीमा चाहिँ काम गर्ने व्यापारी साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको समस्याहरू सम्बोधन होस् र त्यसलाई चाहिँ के गरोस् भनेपछि त्यो समस्याहरूलाई को सोल्युसन दिन सकोस्, त्यस्तो खालको एउटा एपेक्स बडी चाहिँ चाहिन्छ। यस्तो किसिमको एउटा प्राधिकरण भयो भनेपछि यो सेक्टरले चाहिँ अर्थतन्त्रलाई नै धेरै ठुलो कन्ट्रिब्युसन दिन सक्ने क्षमता चाहिँ राख्छ। जस्तै कि फर the example हैन, अब यो प्राधिकरणको मैले किन भने भनेपछि अहिले यदि सपोज हजुरलाई कसैले फोन गरेर सोध्छ भने कि मलाई चाहिँ के चाहियो भनेपछि 50 टन चाहिँ पाखन बेत चाहिएछ भने हजुर कहाँ जानुहुन्छ खोज्न? छ कुनै निकाय? कुनै निकाय छैन, यस्तो कुनै निकाय छैन। कहाँ छ पकेट एरिया? थाहा छैन नि हजुरलाई। हजुरलाई अहिले कसैले फोन गर्नुहुन्छ भनेपछि मलाई 20 टन चाहिँ अमलाको व्यवस्थापन पैसा चाहिँ म दिन तयार छु, एडभान्स भन्नुहुन्छ भने एडभान्सै राखिदिन्छु, तर मलाई यो किनिदिने, मलाई चाहिँ यो चाहिएको छ, मेरो डिमान्ड यति छ भने हजुर खोज्न कहाँ जाने हो? पकेट एरिया कहाँ छ त? पकेट एरियाहरू छैन नि। त यो सेक्टरमा यी समस्याहरू छन्। पकेट एरियाहरू खोज्ने भनेपछि त्यहाँनिर कति साथीहरू आउनुहुन्छ, हाम्रो क्षेत्रमा त एकदम सबै किसिमका जडीबुटी छ, धेरै जडीबुटी छ भनेर भन्नुहुन्छ। अनि मैले सोध्छु कहिलेकाहीँ यस्तो कुन चाहिँ जडीबुटी छ जुन चाहिँ तपाईँ मलाई 5 टन दिन सक्नुहुन्छ?
त्यस्तो त कुनै छैन भनेर। भन्नुको अर्थ there is the absence of the pocket area. Pocket area चाहिँ बनाइदिनुपर्छ। अमलाको हैन, अरू पाखनबेत छ, के के छ, अरू जस्ता जडीबुटीहरू छन्, यिनीहरू सबैको पकेट एरिया बनाइदिनुपर्छ। र एउटा यस्तो निकाय हुनुपर्छ जसले चाहिँ यो सम्बन्धी चाहिँ पोलिसीहरू बनाइदोस्, लाइसेन्सहरू दोस् र त्यही निकायबाट सम्पूर्ण कामहरू होस्। सङ्कलन पुर्जी दिने काम होस् कि छुट पुर्जी दिने काम होस् कि हैन, अथवा चाहिँ त्यसलाई चाहिँ के गर्ने भनेपछि घाटगदी गर्ने काम होस् कि अरू जे जे कामहरू होस्, सबै एउटै निकायबाट हुनुपर्छ। अनि के हुन्छ भने यो व्यापार चाहिँ के हुन्छ भने प्रमोट हुन्छ। जस्तै कि फर the example वनले चाहिँ राम्रो सप्लाई जडीबुटी वनमा अभाइलेबल छ भने त्यहाँ चाहिँ हामी मार्केटको कुरो त फेरि वन मन्त्रालयले गर्दैन नि त, मार्केटको कुरो त फेरि अर्को मन्त्रालयले गर्छ, उद्योगले गर्छ। उद्योगमा जाँदाखेरि के भन्नुहुन्छ, तपाईँहरू त हाम्रो मन्त्रालयभित्र पर्नुहुन्न भनेर भनेपछि कहाँ जान्छन् त यो एरियाका मान्छेहरू, यो एरियाका यहाँका व्यापारी साथीहरू कहाँ जानुहुन्छ त भनेर। र अर्को कुरो चाहिँ के छ भने यो कहिले छुट पुर्जी भन्छ, कहिले सङ्कलन पुर्जी भन्छन्, कहिले यो गराउनु पर्यो भन्छन्, कहिले त्यो गराउनु पर्ने भन्छन्। यो धेरै निकायमा चाहिँ किन जानु पर्यो? एउटै मात्र निकाय होस् न जसले सबै कुरोको समाधान दिन सकोस्। अनि यसले अर्थतन्त्रमा धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्न सकिन्छ। नेपालमा पाउने जडीबुटीहरूको डिमान्ड छैन भनेर चाहिँ भन्नु चाहिँ सरासर यो त के हो भनेपछि कि चाहिँ यो धेरै ठुलो झुट बोल्नु हो, सबभन्दा ठुलो झुटै यही हुन्छ। नेपालमा भएको
भनेपछि यो अर्थतन्त्रको एउटा ठुलो हिस्सा भनेको त यो जडीबुटी सेक्टर पनि रहेछ नि त नेपालमा, होइन?
जडीबुटी सेक्टर सबभन्दा ठुलो हिस्सा बन्न सक्छ, यसले इकोनोमीमा धेरै ठुलो कन्ट्रिब्युसन दिन सक्छ, तर यसलाई चाहिँ हामीले अलिक व्यवस्थित चाहिँ गरिदिनु पर्ने हुन्छ। यो व्यवस्थित भएन। एउटा कम्पनी यसलाई चाहिँ के गरिदिनु पर्यो भने जस्तो कि एउटा कम्पनी छ, त्यो कम्पनीले सबै ठाउँमा आफ्नो शाखा पनि खोल्न सकेका हुँदैन।
यता त ध्यानै छैन कसैको।
एउटा गोर्खाको शाखा, गोर्खाको जग्गा प्राप्त गर्नु गएर मलाई 3 वर्ष समय लाग्यो हैन एउटा ठाउँमा जानको लागि। त यस्तो एउटा बडी होस् न जसले यो सम्बन्धी पोलिसीहरू बनाउने, नियम बनाउने, कानुन बनाउने र सबै चाहिँ के छ भने जडीबुटी व्यापारीहरूको स्पेसल किसिमको लाइसेन्स होस्, जुन लाइसेन्सले अब यस्तो किसिमको लाइसेन्सिङको काम भयो भनेपछि अझ राज्यलाई के फाइदा हुन्छ भने 1 केजी जडीबुटी गयो भने पनि त्यो राज्यको निगरानीमा हुन्छ, 10 केजी गयो भने पनि त्यो राज्यको निगरानीमा हुन्छ। इकोनोमीमा यसले धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ दिन सक्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
तपाईँको यो प्लान कहाँसम्म पुगेको छ?
यो मैले अस्ति पनि प्रधानमन्त्री कार्यालयमा चाहिँ गएर चाहिँ बोलाउनु भएको थियो, सबै मैले सबै जानकारीहरू चाहिँ गराएको थिएँ कि यसरी भयो भने यसले अर्थतन्त्रमा धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्न सक्छ। उहाँहरूले बजेटमा चाहिँ हामी केही न केही धेरै राम्रो इनपुट दिनुभयो, अब यसलाई चाहिँ हामी केही न केही सम्बोधन गर्छौँ भनेर भन्नुभएको छ। अब हेरौँ, आश गरौँ।
भनेको यो यति सबै प्लान भएको तपाईँको यो अनुभवकै आधारमा होइन, त्यही जडीबुटीबाटै निस्केको कुरा होइन?
मेरो अनुभवले चाहिँ यो कुरो यो के हुन्छ भने जहाँ समस्या छ त्यहीँ समाधान दिन्छ। हामीले के के फिल गऱ्यौँ त त्यहीँबाट हामीले चाहिँ राम्रो राय सल्लाह दिने हो नि सर। किनभने देशको अर्थतन्त्रको लागि चाहिँ आज तपाईँ हामी सबै रोइ कराइरहेछौँ, तर इकोनोमिक ग्रोथ कसरी हुन सक्छ त्यसको पनि त सबैले तपाईँ हामी सबैले चाहिँ के अरे सामान्य प्रधानमन्त्रीज्यूहरूलाई अथवा सम्बन्धित निकायहरूलाई सरसल्लाह त दिनु पर्यो नि। त्यही सरसल्लाहको आधारमा न उहाँहरूले चाहिँ, किन उहाँलाई पनि त थाहा छैन होला यो सेक्टरमा के समस्या छ, त्यहाँनिर बसेर त पक्कै पनि उहाँले बुझ्नु भएको छैन होला। त हामीहरूको काम त्यो पनि हुनुपर्छ कि राम्रो कुराहरू चाहिँ सल्लाह दिउँ, रिकमेन्ड गरिदिउँ, ताकि त्यो अनुसार चाहिँ उहाँलाई चाहिँ यदि उहाँ कन्भिन्स हुनुभयो भने त्यो हिसाबले चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ होला।
अनि तपाईँले त्यस्तो एउटा भनौँ न एउटा एकदमै जर्जर स्थितिमा भएको एउटा कम्पनीलाई एकदम राम्रो सक्षम एउटा आफ्नै दममा चाहिँ चल्न सक्ने बनाउनु भएको थियो र अन्तिममा आएर चाहिँ भनौँ न यो आन्दोलन भयो र आन्दोलनमा चाहिँ कम्पनी जल्यो। त्यसले चाहिँ अलि नमजा भयो होला है, अलि खल्लै भयो होला होइन,
मलाई त एकदम पीडा भयो त्यो चाहिँ हैन। आफ्नो मलाई त्यो जुन दिन संस्था छोडिरहेको थिएँ त्यो दिन म स्मरण गरिरहेको थिएँ कि एक हप्ता म कहिले बिदामा पनि बसिनँ कि आज 7 दिन म 7 दिन घर बस्छु भनेर चाहिँ म बसिनँ कहिले पनि।
त्यही बनाउनको लागि होइन।
मसँग 3 वर्ष मात्रै टाइम छ, म यो 3 वर्षको टाइमको म्याक्सिमम् युटिलाइजेसन गर्नुपर्छ, मैले यो गर्नै पर्छ भनेर त्यसरी चाहिँ लागिरहेँ। लाग्दा लाग्दै लाग्दा लाग्दै 3 वर्ष कसरी बित्यो भन्ने थाहै पाइनँ। र फेरि त्यो छोड्ने बेलामा चाहिँ त्यो खरानी हेर्दाखेरि चाहिँ त्यो एकदमै पीडा भयो मलाई। यसले त धेरै मान्छेको घरमा चुलो बाले हुन्छ, यो कम्पनीले चाहिँ धेरै मान्छेको घरमा रोटी पाक्या हुन्छ हैन। यो संस्थालाई न त जुन माग थियो त्यो मागलाई यो संस्थाले सम्बोधन गर्न सक्छ, न यो संस्थासँग केही माग छ। यससँग किन रिस पोख्नुभयो होला त्यो मलाई थाहा भएन।
कसले रिस पोख्यो त्यो पनि थाहा भएन हैन। अब यो त एउटा यो उद्योग धन्दा कल कारखाना जसले मलाई त अस्ति त अब अलिकति धेरै नमजा लाग्यो कि अब त्यही टुटाउने फुटाउने व्यक्तिहरू र त्यहाँ उभिएर तमासा हेर्ने व्यक्तिहरूको पनि त छोराछोरी दाजुभाइ दिदी बहिनी कोही न कोही त त्यहाँ जागिर पाएको होला नि त, होइन?
हो नि, त्यो त हो हो
अब त्यसरी त गर्नु, हेर्नेलाई पनि म दोषी भन्छु कि हेर्नेलाई पनि त्यो मास गएर त्यहाँनिर त प्रोटेक्सन गरिदिएको भए पनि सायद केही न केही हुन्थ्यो कि जस्तो पनि मलाई फिल चाहिँ हुन्छ हैन।
हो हो।
हामी त 5-7 जना मात्रै कर्मचारी साथीहरूसहित हामी 7 जना मात्रै थियौँ। त्यो 7 जनाले न केही गर्न सक्थ्यो न केही आफ्नो ज्यान जोगाउनुको अलावा हामीसँग उपाय चाहिँ त्यति बेला थिएन। विभिन्न निकायहरूलाई जानकारी पनि गरायौँ, यसरी भइरहेछ, हामीलाई चाहिँ कि हाम्रो कम्पनी जोगाउनुहोस्, पहिला त आफ्नो हामीलाई जोगाउनुहोस् भन्ने नै मैले रिक्वेस्ट गरेको थिएँ। त्यसपछि अब आफ्नो ज्यान त जसरी जोगाइयो, त्यसपछि हाम्रो कम्पनीलाई जोगाइदिनुहोस् जसरी भए पनि, तर जोगाउन सकिएन। त्यो पनि अलि ढिला दमकल आइदियो, त्यो पनि त्यो प्रशासनिक भवन चाहिँ जल्नबाट चाहिँ जोगियो। अब त्यसैलाई उपलब्धि मान्नु पर्यो र स्टोर जोगियो, त्यसैलाई उपलब्धि मान्नु पर्यो।
जस्तो तपाईँ जत्तिकैको जिएम योभन्दा अगाडि भइदिएको भए अथवा चाहिँ अब आउने जिएमहरूले तपाईँ जत्तिकैको काम गरे भने जडीबुटी कम्पनी कहाँ पुग्छ होला?
जडीबुटी कम्पनी अब एउटा जिएमले मात्रै गरेर पनि हुँदैन, सरकारले पनि त्यति नै सहयोग गरिदिनुपर्छ, सरकारले पनि त्यति नै सहयोग गरिदिनु पर्ने हुन्छ, अपनत्व ग्रहण गरिदिनु पर्ने हुन्छ।
होइन, र पनि तपाईँहरूले नेतृत्व त हो नि त, होइन?
र त्यसपछि चाहिँ अब अहिले अफिसमा चाहिँ त्यहाँनिर चाहिँ इमिडिएटली त्यहाँनिर कतिपय साथीमा कर्मचारी साथीहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको हुन्छ, नेतृत्व भइदियो भनेपछि अलिकति सहज पनि वातावरण बनिरहेको हुन्छ। त्यसलाई कम्पनी जसरी पनि अगाडि चाहिँ बढ्नुपर्छ र यो कम्पनी धेरै अगाडि बढ्न सक्छ, धेरै राम्रो गर्न सक्छ। यो कम्पनीको एकदम धेरै प्रबल सम्भावना पनि छ र एउटा यस्तो एपेक्स बडी बनाइदिएर, यस्तो प्राधिकरण जस्तो यस्तो कुनै बनाइदिएर यो जडीबुटीसँग सम्बन्धित यी विभिन्न समस्याहरू जुन छ त्यो समस्याहरूको सम्बोधन गरिदिने एउटा निकाय भइदियो भनेपछि मेरो के अरे प्रधानमन्त्रीजीसँग पनि एकदम अनुरोध छ कि त्यस्तो किसिमको एउटा बडी बनाइदिएर त्यो समस्याहरूलाई समाधान गर्नुभयो भने यसले इकोनोमीमै धेरै ठुलो कन्ट्रिब्युसन गर्न सक्छ। हामीले चाहिँ अर्थतन्त्रको चिन्ता नेपालीहरूले गर्नै पर्दैन जस्तो मैले चाहिँ महसुस गरेको छु त्यहाँनिर। जस्तै कि अब यो 3-4 वटा संस्था मैले यस्ता किसिमका समस्याहरू देखेँ। अब एउटा सामान्य इक्जाम्पल लिउँ नि, खरिदको कुरा हामी गर्छौँ, जडीबुटी किन्नु त पर्यो नि होइन, किन्नु पर्यो भनेपछि कहाँ किन्ने भन्ने कुरो पनि समस्या भइरहेको हुन्छ। आफैले सङ्कलन गर्न सक्दैन, सङ्कलनकर्तासँग किन्नको लागि पिपिएमओले दिँदैन, खरिद ऐनले दिँदैन। खरिद ऐनले भन्छ कि त कोटेसनबाट किन्नुहोस् कि त के अरे टेन्डरबाट किन्नुहोस्। अब जडीबुटी जस्तो कुरो चाहिँ कसरी, अब तपाईँले आफ्नो खेतमा के अरे जडीबुटीको खेती गर्नुभएको छ, अब तपाईँले कोटेसनबाट कसरी उ गर्ने, अब तपाईँ टेन्डरमा कसरी पार्ट, तपाईँ व्यापारी होइन नि त, तपाईँ किसान हो नि त होइन, अथवा तपाईँ सङ्कलनकर्ता हो नि, तपाईँको घरको छेउको जङ्गलबाट अलिकति जडीबुटी केही 50 केजी तपाईँले कलेक्सन गरेर ल्याउनु भयो होइन, तपाईँ त व्यापारी होइन।
हो नि, म त किसान हो, होइन? हो हो हो।
यो चाहिँ पनि यो एकदम गलत कुरो हो। फेरि हामीलाई पनि सेम समस्या छ, सिंहदरबार वैद्यखानालाई पनि मैले त्यही सेम समस्या, त्यहाँको बोर्ड मेम्बर पनि थिएँ म, सेम समस्या देखेको थिएँ मैले। अब उहाँहरू त कि त व्यापारीसँग किन भनेर भन्यो, अब व्यापारीसँग किनेर त संस्थानलाई त फाइदा छैन होइन, र किसानलाई पनि फाइदा छैन। उहाँ किसानले बेच्छन् कसलाई, व्यापारीलाई, व्यापारीले बेच्छन् यता कम्पनीहरूलाई, भनेपछि त प्रफिटको सबभन्दा ठुलो पार्ट कहाँ गयो त व्यापारीको कन्टेनरमा गयो। जानुपर्ने कहाँ हो, किसानकोमा जाने हो। यस्ता किसिमका सार्वजनिक संस्थानहरूले चाहिँ किसानलाई पो सबभन्दा बढी प्रायोरिटी दिने हो। अथवा कलेक्टरहरू छन् घरको छेउमा, उनीहरूको त के छ भनेपछि गएर 50 केजी कलेक्सन केही गरेर ल्याएको छन्, केही जटामासी कलेक्सन गरेर ल्याएछन्, अथवा टिमुर कलेक्सन गरेर ल्याएछन्, अथवा अरू कुरो सङ्कलन गरेर ल्याएको छ भने त्यो किनिदिने निकाय त चाहियो नि त। प्रत्यक्ष रूपमा किनिदिनलाई चाहिँ फेरि खरिद ऐनले दिइदिएको हुँदैन। यस्ता किसिमका ससाना समस्याहरू धेरै मसिना समस्याहरू धेरै छन्, जुन चाहिँ यो प्राधिकरण भयो भने यी सबै समस्याहरूको सम्बोधन चाहिँ हुन सक्छ। त्यो समस्यालाई रिजल्भ गरेर चाहिँ इकोनोमीमा चाहिँ कसरी हामी कन्ट्रिब्युट गर्न सक्छौँ, कसरी अगाडि बढाउन सक्छौँ, त्यसमा चाहिँ त्यो कुरोमा चाहिँ छलफल गर्नु चाहिँ एकदम नितान्त जरुरी चाहिँ छ। र हामीले चाहिँ विदेशी पैसा आएन, यो आएन, त्यो मतलबै गर्नु पर्दैन नेपालीहरूले होइन। हाम्रो जडीबुटी सेक्टर, हाम्रो चाहिँ के छ भनेपछि यो हाम्रो पर्यटन सेक्टरहरू, यी सेक्टरबाट हामी पर्याप्त मगन्य पैसा, हाइड्रो सेक्टर, यी सेक्टरहरूबाट मगन्य पैसा हामी आम्दानी जेनेरेट गर्न सक्छौँ। इकोनोमीलाई यसले धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ दिन सक्छ जसो मलाई चाहिँ महसुस हुन्छ।
अब तपाईँ जस्तो क्षमतावान एकजना महिला होइन ले एउटा सरकारको स्वामित्वमा रहेको त्यत्रो कम्पनी तपाईँले त्यो ठाउँमा पुर्याउनु भयो र तपाईँलाई लाग्दैन कि सरकारले हामीहरू जस्ता क्षमतावान मान्छेलाई, काम गर्न सक्ने मान्छेलाई अवसर दियोस्, अझै हामी अझै पनि हामी गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्दैन?
यो मलाई भन्दा नि सरकारलाई महसुस हुनुपर्छ होइन। मैले गरेका कामहरू सरकारले मलाई नियुक्ति गरेर, नेपाल सरकारले नियुक्ति गरेर पठाउनु भयो।
किनभने जस्तो मैले यो कुरा तपाईँलाई किन गर्दैछु भने नेपाल सरकार महातत रहेका धेरै कम्पनीहरू छन् र जसको जिएमहरू पनि धेरै हुनुहुन्छ र महिलाकै कुरा गर्ने हो भने कैयन कम्पनीहरूमा महिला पनि हुनुहुन्छ होला। तर तपाईँले एउटा यस्तो उदाहरणीय काम गरेर देखाउनु भयो कि त्यही कुरा सिंहदरबार वैद्यखानाको विरोध हुन्थ्यो, जडीबुटी सञ्चोको हाई हाई हुन्थ्यो के भनेको, त्यो भनेको कहाँ हुन्थ्यो त? मन्त्रालयभित्रै हुन्थ्यो। वैद्यखानाले केही पनि गर्न सकेन, जडीबुटी सन्चो कहाँबाट कहाँ पुगिसक्यो, यस्तो कुराहरू सुनिन्थ्यो क्या होइन?
अब यहाँ सिंहदरबार वैद्यखानाको पनि कुरा गर्दाखेरि जस्तो कि हाम्रो उसमा जडीबुटी कम्पनीमा चाहिँ जेनरली म्यानेजमेन्ट सेक्टरका मान्छेहरू जानुहुन्छ र एउटा टाइमलाइन लिएर जानुहुन्छ। यो मैले त्यहाँ पनि यो कुरा चाहिँ म भन्थेँ, सल्लाह दिन्थेँ, म आफूले बुझेको राम्रो चाहिँ भनिदिनुपर्छ भनेर। तर वैद्यखानामा चाहिँ मैले के देखेँ भने म्यानेजमेन्टको मान्छे चाहिँ मैले देखिनँ कि कोर म्यानेजमेन्टकै मान्छे हुनुपर्छ कि कम्पनी चलाउनलाई अथवा संस्थान चलाउनलाई, सार्वजनिक निकायलाई कोर म्यानेजमेन्टको मान्छे, अनि उसले चाहिँ रिसोर्स म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्ट, अरू कुराहरू, मार्केट म्यानेजमेन्ट, यसमा चाहिँ उहाँले काम गर्नुहुन्छ। त्यसपछि अर्को कुरो चाहिँ के हुनुपर्छ भने मान्छे म्यानेजमेन्ट पठाउँदाखेरि सर्टेन टाइमलाइनको लागि पठाउनुपर्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष एउटा टाइमलाइनको लागि पठाउनुहुन्छ। अनि उसले चाहिँ के गर्न सक्छ भने आफूले गरेको प्लानलाई चाहिँ के गर्न, रिजल्टमा चाहिँ कन्भर्ट गर्न सक्छ। प्लान लिएर त सबैजना जानुहुन्छ नि। अनि जडीबुटी कम्पनीमा पनि के भयो भने यो दुईटा जिएम, म र मभन्दा पहिलाको जिएम हुनुहुन्थ्यो, उहाँहरूले मात्रै एउटा चाहिँ 3 वर्षको कार्यकालमा चाहिँ काम गर्न पायौँ हामीले। त्योभन्दा पहिला त्यसको इतिहास यसो हेर्नुहुन्छ भनेपछि कहिलेकाहीँ त्यही जिएमको कोठाको अगाडि चाहिँ त्यो बोर्ड हुन्छ, त्यहाँ हेर्नु होला, कोही 6 महिनामा गइहाल्ने, कोही 1 वर्षमा जाने, कोही 2 वर्षमा। 6 महिना काम गर्यो भने, 1 वर्ष काम गर्यो भनेपछि त्यो मान्छेले प्लान के गर्छ र प्लानलाई रिजल्टमा कसरी कन्भर्ट गर्छ, त्यहाँ इम्पोसिबल कुरो हो नि त होइन। त्यही भएर चाहिँ एउटा टाइमलाइन चाहिँ दिनै पर्ने हुन्छ, 3 वर्ष, 5 वर्ष। 3 वर्ष त धेरै नै छोटो हो जस्तो मैले चाहिँ अनुभव, म जाँदाखेरि मलाई त्यस्तो महसुस भएन, 3 वर्ष म धेरै परिवर्तन ल्याउन सक्छु जस्तो लाग्थ्यो मलाई, तर 3 वर्ष त धेरै छोटो हुँदो रहेछ। त्यो पनि निस्किँदा निस्किँदै मैले महसुस गरेको हो। कमसेकम 4 वर्ष 5 वर्षको टाइमलाइन दिएर ल तपाईँको प्लान के हो र तपाईँले चाहिँ यसलाई चाहिँ कति रिजल्टमा चाहिँ के के रिजल्ट चाहिँ ल्याउन सक्नुहुन्छ भनेर एउटा टाइमलाइन दिएर पठाउनु भयो भने त्यो संस्था जहिले पनि अगाडि चाहिँ बढ्छ। अब जडीबुटी कम्पनी त्यही भएर चाहिँ अलि अगाडि बढ्दै गयो। योभन्दा पहिला को जिएमले पनि 3 वर्ष काम गर्न पाउनुभयो, मैले पनि 3 वर्ष काम, तर वैद्यखानामा फेरि त्यो फ्रिक्वेन्ट चेन्जेसहरू आइराख्ने कि म्यानेजमेन्टमा, त्यो म्यानेजमेन्टमा फ्रिक्वेन्ट चेन्जेसहरू आयो भनेपछि उसले चेन्ज कहाँबाट ल्याउँछ र कोर म्यानेजमेन्टको व्यक्ति एउटा चाहिँ त्यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ, अनि बल्ल उसले चाहिँ परिवर्तन ल्याउन सक्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ होइन। अब सम्बन्धित मन्त्रालयमा पनि यो कुरो महसुस गर्नुभयो होला जस्तो लाग्छ मलाई, तर फेरि यो स्वास्थ्यतिर छ, यो हाम्रो वनतिर चाहिँ छैन। र अर्को चाहिँ के के छ भनेपछि यो जडीबुटी कम्पनीमा एउटा चाहिँ कुरो मलाई एकदम गर्वले महसुस होइन, हजुरको क्वेसनभन्दा अलिक बाहिरको कुरो म भन्दैछु, एउटा गर्वको महसुस मलाई के लाग्छ भनेपछि त्यहाँ 70% भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू त्यहाँ रोजगारी, 70% भन्दा बढी चाहिँ महिला रोजगारी त्यसले चाहिँ प्रोभाइड गर्न सकेछ।
ए 70%? ए ओके।
भनेपछि एउटा चाहिँ तपाईँहरूले त पढ्नुभयो होला, सुन्नुभयो होला, समतामूलक समाजको परिकल्पना चाहिँ धेरै जसो नेताहरूले त्यो परिकल्पना, त्यो भिजन चाहिँ देखाउनुहुन्छ, तर त्यो भिजनमा काम गर्ने फेरि त्यो कम्पनी छ त्यहाँनिर। किनभने समतामूलक समाजको परिकल्पना गर्ने हो भनेपछि वुमन्सको त्यहाँ, महिलाको त्यहाँ जहिले पनि त्यहाँ पार्टिसिपेसन कमसेकम 70% हुनुपर्छ, मिनिमम 70% हुनुपर्छ। किनभने ग्याप धेरै ठुलो भएको छ, त्यो ग्यापलाई एलिमिनेट गर्नको लागि पनि मिनिमम एउटाले चाहिँ म फेरि पुरुषहरूको दाजुभाइको अधिकार मैले कम भने होइन, यदि समतामूलक समाजको परिकल्पना गर्ने हो भने 70% हामीले चाहिँ दिएर चाहिँ अपलिफ्ट गर्यो भने बल्ल त्यो समुदाय, त्यो पिछडिएको वर्ग छ, पछाडि परेको छन्, उहाँहरूलाई चाहिँ हामी अगाडि चाहिँ धकेल्न सक्छौँ र त्यो कन्सेप्टमा चाहिँ जडीबुटी कम्पनीले काम गरिरहेछ भन्ने कुरो त्यो भन्न चाहिँ मलाई चाहिँ गर्व महसुस हुन्छ कि 70% वुमन इम्प्लोइमेन्ट भनेको धेरै राम्रो चाहिँ यो हो, यसलाई हामीले स्वीकार्नुपर्छ।
आशा गरौँ सरकारले तपाईँहरू जस्ता क्षमतावान मान्छेलाई फेरि पनि एउटा कुनै न कुनै गर्ने र देखाउने ठाउँ पक्कै पनि दिनेछ। र आजको कार्यक्रममा आफ्नो अनुभव र आफूले हाँकेको कम्पनी र अब पनि तपाईँले केही न केही गर्न सकिन्छ भन्ने खालका उदाहरणहरू छोडेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।